हेलो सेवा नमस्कार, बिन्दास प्रवीण युट्युब च्यानलमा यहाँहरूलाई पुनः पनि स्वागत छ। आज म विशेष कोही पनि एक्लै जान नसक्ने घनघोर जङ्गलको यात्रामा निस्कँदैछु, जहाँ दर्जनौँ मान्छेले झुन्डिएर आत्महत्या गरेको छ भन्ने सुनेको छु अनि सयौँको मात्रामा चिहान छ भन्ने छ। त्यस स्थानमा राति मात्र होइन दिउँसो पनि भूतप्रेत चुडेलको चलखेल भई मान्छेलाई तर्साउँछ भन्ने सुनेको छु। साथै जङ्गली जनावरको पनि बिगबिगी हुन्छ रे त्यस ठाउँमा। त्यहाँको एडभेन्चर यात्रालाई स्वीकार्दै प्रत्यक्ष अवलोकनको निम्ति जाँदैछु, किनकि म भौतिकवादी मान्छे हुँ। कहिल्यै भूतप्रेत भगवान धामी झाँक्रीमा विश्वास गर्दिनँ। मेरो युट्युब परिवारलाई चाहिँ अनुरोध छ, यस्तो जोखिम नउठाउनुहोला। भूतप्रेत देखा नपरे नि घातक जङ्गली जनावर त पक्कै हुन सक्छ त्यस स्थानमा। म कुन जङ्गलमा र कसरी जाँदैछु त्यहाँको भिडियोहरू हेरेर कमेन्टमा, इनबक्समा कमेन्ट गर्नुहोला। अब म भूतप्रेत सम्बन्धी यथार्थमा आधारित कथा सुनाउँदै अगाडिको यात्रा तय गर्छु है त। साथीहरू, मसान घाटले मानिसको पुरै जिन्दगी समाप्त गरिदिन्छ रे, किनकि कोही मानिसको अन्तिम दाह संस्कार गरिएन भने आत्माको शान्ति मिल्दैन रे। अरू त धेरै कुरा छन्, जस्तो कि मसान घाटमा मरिसकेको कुनै मानिसलाई राखिसके पछाडि हामीले मरेको मानिसमाथि जलाउँदा दाउरा, मुढा र गाड्दा ढुङ्गा माटोले राखिदिन्छौँ। दाउरामा जलाइसकेर वा ढुङ्गा माटोले पुरिसकिए पछाडि हामी घर फर्कन्छौँ। त्यति बेला पछाडि फर्किएर नहेर्ने भन्ने पुर्खाको मान्यता चल्दै आएको छ। यदि कसैले यसरी फर्किएर हेर्ने कोसिस गर्यो भने जिउ मरिसकेको आत्मा उसको पछाडि पर्न सक्छ। त्यति मात्र होइन, उसको जिन्दगी बर्बाद बनाइदिन सक्छ। साथीहरू, आजको कहानी पनि यस्तै खालको यही सम्बन्धी रहेको छ। यस कहानी हो यसै चिहान डाँडा जङ्गल निकट गाउँको हलनटट्टुको। हलनटट्टु पनि कुनै समयमा एक दिन मसान घाटदेखि घर फर्कँदै थिए, तर उनले कहिले पनि त्यो सब कुरामा विश्वास गरेको थिएनन्। उनले यही जान्न चाहन्थे, आखिर पछाडि फर्कँदा के हुँदो रहेछ त। त्यसैले उनी पछाडि फर्किए। त्यसपछि उनलाई के के भयो, आखिर के हुन सक्छ त यसरी फर्कँदा। यो कहानी सुनिसके पछाडि तपाईँ पनि पछाडि फर्कने हिम्मत राख्नुहुने छैन। आउनुहोस् अब बुझौँ यसभित्रको सत्य कथा अनि कहानी अनि रहस्य। साथीहरू, हलनटट्टु एउटा युवक, उसको उमेर 21 वर्षको थियो। उसले गाउँ छुट्टी मनाउनको लागि आएको थियो। हलनटट्टु सानैदेखि सहरमै बस्ने केटो, सहरमै हुर्किए। उनको बोलीचाली रहनसहन सबै उस्तै थियो, त्यसमा उनी कुनै फरक भएको थिएन। उनी गाउँमा करिब 7 वर्ष पछाडि आएको थिए। उनी लगभग करिब 1 महिना पछाडि सहर फर्कने विचारमा थिए। लगभग उसको 12 को परीक्षा सकिएको थियो। त्यसपछि उनका लागि धेरै समय त मिलिरहन्थ्यो। ऊ सधैँ जसो बिहान बेलुका बाहिर नै हुने गर्दथ्यो। कहिले भलिबल, कहिले फुटबल, यस्तै यस्तै खेलहरू खेल्ने गर्दथ्यो। उसलाई यति खेल खेल्दा पनि आफ्नो चित्त बुझेको थिएन। त्यसैले उनी बेला बेला वल्लो गाउँ पल्लो गाउँ साथीहरूसँग घुमिरहन्थ्यो। यतिकैमा उनको केही दिन बिते। त्यस पछाडि अचानक उनको काकाले सुली चेपे, अर्थात् बिते। गाउँघरमा आजकल हरेक व्यक्तिको घरमा टोयलेट हुने गर्दछ। उनको काका टोयलेटमा बित्नु भएको थियो। उनका काकाको उमेर लगभग 40-45 पुगेको थियो। उनको पुरै शव हेर्दा सहरमा कुनै व्यक्ति झुन्डिएर मरेको जस्तो देखिन्थ्यो। तर केही महिनादेखि नै काका बिरामी भएकोले उनको मृत्यु भएको थियो। काकाको अचानक मृत्यु भइसके पछाडि उनीहरू चिन्तित बन्दै मसान घाटतिर लाने तयारी गर्न थाले। हलनटट्टुको भुतिया कहानीमा धेरै मन ठुलो बनाउने र त्यति विश्वास नगर्ने बानी थियो। यदि कसैले गाउँघरमा भूतको कहानीहरू सुनाउँदा उसले ठाडै बकवास हो भन्ने गर्दथ्यो। उसले मजाकले उडाउने गर्दथ्यो। हलनटट्टुले मसान घाटमा भूत हुन्छ भनेर धेरै मानिसको मुखबाट सुन्दै आएको थियो। अझ भन्नुपर्दा हलनटट्टु कहिले पनि मसान घाटमा गएको थिएन। हलनटट्टु अलिक बढी खुसी महसुस रहेको थियो, किनभने आजसम्म ऊ कहीँ कतै मसान घाटमा पनि गएको थिएन। तर हलनटट्टुको अजीब चिज थियो। साथीहरू, हिँड्दा हिँड्दा थाकिरहेको पनि अवस्था छ। अहिले अनकन्टार जङ्गलमा एक्लै हिँडिरहेको छु म। एकदम पसिना पनि खलखली लागिरहेको छ, गाह्रो स्थिति छ। यहाँको वातावरणहरू म तपाईँहरूलाई देखाइरहेको छु। उस्तै कमजोर मुटु भएको मान्छेहरू यो ठाउँमा एक्लै हिँड्न सक्दैनन्, तर म हिँडिसकिराखेको छु, हिँडिराखेको छु। अब पुनः हलनटट्टुको कथालाई निरन्तरता दिउँ है त।
हलनटट्टुको काकाको अन्तिम दाह संस्कारको लागि मसान घाटमा जान सबैजना मलामीको रूपमा बसे। हलनटट्टु पटक पटक आफ्नो काकाको लासलाई हेरिरहेको थियो। त्यति बेला नै उनको हजुरआमाले सम्झाउनु भयो, पटक पटक हेर्नु हुँदैन। तर हलनटट्टुले केही कुरा सुनेन। त्यसपछि मसान घाटमा पुगेपछि लासलाई तल झारे। त्यसपछि अन्तिम दाह संस्कारको लागि विधि तयार भयो। पुरै दाह संस्कारको विधि तयार भइसके पछाडि सबैलाई सुनाइ गरियो कि अब फेरि कोही कसैले पछाडि फर्केर हेर्न मिल्ने छैन। यति भन्दै सबैजनाको हातमा भाँचिएको काठ पक्रन थालियो। त्यही लगत्तै सबैजनाले आफआफ्नो हातमा भएको काठ लासमा फालिदिए। त्यसपछि सबैजना अघि बढ्न थाले। त्यही बेला हलनटट्टुको मनले पटक पटक यही चाहेको थियो, एकपटक मात्र, मात्र एकपटक पछाडि फर्केर हेर्छु। तर उसले यसरी फर्केर हेरेको भए सबैजनाको गाली खाने थियो। त्यसैले हलनटट्टु बिस्तारै हिँड्न थाल्यो। त्यही मौकामा उसले पछाडि फर्केर हेऱ्यो, मात्र एकपटक हेरेको थियो। त्यसपछि उसले जे देख्यो त्यसपछि उसको रौँ नै खडा हुन थाल्यो। उसले देख्यो एउटा अजीब लाग्दो मानिस। त्यो मानिस त्यहाँ लासको नजिकै ठाउँमा घेरा बनाउँदै थियो। हलनटट्टुले उसलाई ध्यान दिएर हेऱ्यो। त्यसपछि त्यो अजीब मानिसले हलनटट्टुलाई रिसाएको नजरले देख्यो। यो देखेर हलनटट्टुलाई आफ्नो मनलाई सम्हाल्नै गाह्रो भएको थियो। उसको होस नै उड्ला झैँ भएको थियो। त्यसपछि हलनटट्टुले केही नसोची अघि अघि भाग्न थाल्यो। त्यसपछि हलनटट्टु घरमा पुगेर आफू चोखिएर नुहाएर सुत्ने तयारीमा थियो। तर उसलाई केही थाहा थिएन कि उसले आफ्नो जिन्दगी कसरी फसाउँदैछु भनेर। यही सब कुराको टेन्सनसँगै ऊ गहिरो निदमा डुब्यो। अचानक त्यही बेला उसले केही आवाजहरू सुन्यो।
Kenapa tak tidur lagi, ha?
ऊ बिस्तारादेखि झसङ्गै बिउजियो। त्यसपछि भने उसले आफू सुतेको नजिकै एउटा अजीबको सानो मसिनो जस्तो कुनै व्यक्ति देख्यो। त्यो बेला ऊ अलिक निन्द्रामै थियो। उसको नजिकै दायाँ हाततिर एउटा कुनै मानिस बसिरहेको देख्यो। हलनटट्टुको मन निकै डराइरहेको थियो। उसले के हो को हो भन्दा भन्दै अचानक हलनटट्टुको ओछ्यानमा त्यो मानिस चढ्न थाल्यो। हलनटट्टुको सास निकै ठुलो बढेको थियो। ऊ डरले गर्दा श्वास लिन गाह्रो भइसकेको थियो। धेरै डराएको कारण उसको मुखबाट एउटा भयानक चिच्चावट निस्कियो। त्यो भयानक चिच्चावट सुनेर परिवारको सबै परिवार बाहिर निस्किए। सबैजना बाहिर आएर हलनटट्टुलाई सोधे, के भयो के भयो, त किन कराइरहेको छस्? त्यसपछि हलनटट्टुले मन्द बोलीले नरम हुँदै आफ्नो कोठा वरिपरि ओछ्यानतिर इसारा दिए। त्यसपछि सबैले उस त्यतैतर्फ हेरे, तर केही देखेन। हलनटट्टुले भन्यो, उसले मलाई मार्न चाहन्छ। हलनटट्टुको हजुरआमाले हलनटट्टुतिर हेर्दै भने, मैले तँलाई अघि नै भनेको थिएँ कि कोही कसैले पनि पछाडि फर्कनु हुँदैन। त्यसैले पनि मसान घाटमा गएर फर्केको कारण तैँले नराम्रो सपना देखेको हुनुपर्छ। उसको हजुरआमाले उसलाई केही कुरा भनी हल्का खुसी महसुस दिनुभयो। हजुरआमालाई अजीब लागिरहेको थियो, सायद सपना होला। तर भोलिपल्ट सबै सही निस्कियो। बिहानदेखि दिउँसोसम्म उसलाई केही हदसम्म निको भएको महसुस हुन्थ्यो।
अनकन्टार जङ्गलमा एक्लै यात्रा गरिराखेको छु। रमाइलो पनि महसुस भइरहेछ। थोर बहुत डर डर पनि लागिराखेको छ यत्रो घनघोर जङ्गलमा एक्लै। यहाँ सुनेको छु अत्याधिक रूपबाट आक्रामक जङ्गली जनावरहरूको पनि वासस्थान हुने गर्दछ यो ठाउँमा, जस्तै बाघ, भालु, स्याल, चितुवा, ब्वाँसो लगायतका विभिन्न जङ्गली जनावरहरू हुन्छन् रे। धेरै यहाँको किसानहरूको बाख्राहरूलाई, वस्तुहरूलाई नोक्सान पुर्याइसकेको छ भन्ने सुनिएको छ। सायद उनीहरूसँग जम्का भेट भयो भनेदेखि मलाई पनि बाँकी राख्दैन होला। तर पनि यात्रा अत्यन्तै एडभेन्चर ढङ्गबाट अगाडि बढाइराखेको छु। खुसी लागिराखेको छ। यसरी हिँड्नुको, जोखिम मोल्नुको मजा पनि फाल्टै हुँदो रहेछ। तर सुन्दर जङ्गल चाहिँ अत्यन्तै घना भए पनि सुन्दर लागेको छ मलाई। दायाँ बायाँ केही देख्न सकिँदैन, अनकन्टार जङ्गल छ। अब धेर अगाडि नबढौँ, निकै ठुलो घनाघोर जङ्गल छ ब्याक साइडमा। नमोलौँ, जाने ठाउँहरू थुप्रै छ जङ्गलतिर, घुम्ने पर्ने स्थानहरू त निकै छ। अब चाहिँ म फर्किन्छु साथीहरू, किनभने अलिक डर डर लागिरहेको अवस्था पनि छ। यस्तो यात्रा एक्लैले चाहिँ कसैले पनि नगर्नु होला। यो चाहिँ रावाबेसी गाउँपालिका वडा नम्बर 5 दुबेकुलको टप स्थान हो, जहाँ कोलडाँडाबाट माथि देखिएको एउटा सुन्दर जङ्गल पहाड जस्तो देखिन्छ, चुचुरो हो। त्यो ठाउँको जङ्गलभित्र आइसकेको छु, म आएको छु। ल अब चाहिँ म चाहिँ फर्किनु पर्यो साथीहरू, मलाई डर लाग्न थाल्यो अत्यधिक ढङ्गबाट। मान्छेहरूको चियानै चियान छ, धेरैजना मान्छेहरू यहाँनिर देह त्याग गरेको भन्ने पनि सुनेको छु, आत्महत्या गरेको, ह्याङ्गिङ लगायतका विभिन्न कारणले। सो म चाहिँ फर्किँदैछु, तपाईँहरूले चाहिँ एक्लै चाहिँ यसरी यात्रा चाहिँ नगर्नुहोला।
साथीहरू, कथालाई नै पुनः निरन्तरता दिउँ है त। जब रात पर्न थाल्छ उसलाई फेरि त्यही हालतमा लाने गर्दथ्यो। रातको समय छिटो छिटो खाना खाएर सुत्न थाल्यो, तर उसलाई त्यो रात पनि त्यस्तै हुन थाल्यो। त्यस दिनको आधी रातमा उसलाई त्यही हालतमा हुन पुग्यो। अघिल्लो रात उसलाई जे भएको थियो उस्तै हुन थाल्यो। त्यसपछि हलनटट्टु जोडले कराउन थाल्यो, तर उसको मुखबाट एउटा पनि आवाज आउन सकिरहेको थिएन, ऐठन जस्तो। त्यो तीनवटै आत्माले उसलाई धेरै पागलपन पारिसकेको थियो। उनीहरूले हलनटट्टुलाई चारवटै हात खुट्टा अजीब तरिकाले बाँधिसकेका थिए। उसले चारैतर्फबाट कोसिस गर्दा पनि केही गर्न नसक्ने अवस्थामा पुगिसकेको थियो। हलनटट्टुले आँखा बन्द गरेर बसिरहेको थियो, तर ती तीनवटै व्यक्तिले भन्दै थिए, तिमीलाई थाहा नै छैन, तिमीले गरेको गल्तीको सजाय भोग्नै पर्छ, त्यसैले जिन्दगीको सबैभन्दा ठुलो गल्ती तिमीले गर्यौ, अब तेरो जिन्दगी कहाँ बाँच्न सक्छ र नर्कमा तेरो पनि नाम लेखिनेछ। यति भन्दै अजीबको हाँसोका साथ तीनवटै गायब भएपछि हलनको हात पाउमा बाँधिएको डोरी आफसे आफै खुल्यो। उसलाई त अनुमान भइसकेको थियो कि यो दुनियाँमा अर्को पनि एउटा दुनियाँ छ। ऊ यति धेरै डराइसकेको थियो। त्यसको भोलिपल्ट उसले जिद्दी गर्दै सोच्न थाल्यो, अब म सहर फर्केर जान्छु। उसलाई लागेको थियो कि त यो गाउँदेखि धेरै टाढा गयो भने यो आत्मादेखि धेरै टाढा हुने थिएँ। तर साथीहरू, उसको यो सोचाइ कल्पनाको रूपमा मात्र हुन सक्थ्यो। ऊ सहर जान्छ। सहर पुगे पछाडि उसको जीवनमा केही समयको लागि सबै ठिकठाक थियो, तर यसपटक हुनेवाला थियो पहिलेको भन्दा झन भयानक। एक दिन रातको बेला हलनटट्टु बाथरुम गएको थियो। त्यही बाथरुममा राखिएको सिसामा हलनटट्टुको नजर एक्कासी पुग्यो। फेरि उसले त्यति बेला उसको पछि लागिरहेको आत्मा देख्यो। उसले सिसाबाट कर्नरमा त्यही आत्मा देख्यो। त्यो आत्मा पुतली जस्तै भित्तामा चेपिरहेको थियो। हलनटट्टु तुरुन्तै पछि फर्केर हेर्छ, तर उसले हेर्दा केही देखिएन। उसले आफ्नो बहिनी सम्झेर त्यति डरको साथ सोचेन, तर एक्कासी उसले तीनवटै आत्मा एकैसाथ भित्तामा छायाको रूपमा देख्यो। त्यो देखेपछि उसको हिम्मत केही पनि आएन। ऊ छिटो छिटो भागेर आफ्नो कोठामा सुत्न गयो, किनकि ऊ पहिले नै निकै डराइसकेको थियो। थोरै समयपछि उसलाई यस्तो लाग्न थालिसकेको थियो कि उसको ओछ्यानमा कसैले लचक लचक हल्लाइरहेको छ। यो सबै भइरहँदा ऊ झनै डराउन थाल्यो। तर ऊ डराए नि हिम्मत नहारे खाटकुली मुनितिर निहुरेर हेऱ्यो, तर मुनि केही पनि थिएन। मुनितिर केही नभए पनि उसलाई लागेको थियो कि कसैले मुनितिरदेखि नै हल्लाइरहेको छ। रातभरि यसरी क्रम निरन्तर चलिरह्यो। उसले जसोतसो बल्ल त्यो रात बिताउन सफल भयो। त्यसपछि बिहानी पख भएपछि भोलिपल्ट उसको हजुरआमाले हलनटट्टुलाई ओछ्यानमा उठाउन जानुभयो, तर हलनटट्टु ओछ्यानमा थिएन, ऊ त खाटमुनि थियो। हलनटट्टु होसमा आएपछि उसलाई केही कराएको याद थिएन। साँच्चीकै भन्नुपर्दा त्यसपछि भने हलनटट्टुको जीवनमा सबै हरकत फरक भइसकेको थियो। हलनटट्टुले अब अजीब अजीबको आवाजहरू निकाल्न थालिसकेको थियो।
ओह, पसिनै पसिना भयो। जङ्गलको बाटो हिँडाइ छ, त्यही माथि पनि अलिक जोखिम मोलेर हिँडेको। यो थकानको पनि केही पसिना हुन सक्छन्, केही डरको पनि पसिना हो। ओह, कहाँबाट अघि आएको थिएँ म त अल्मलिन पो थालेँ कि कसो।
सधैँ जसो जब रात पर्छ त्यसपछि ऊ यसरी कराउन र झिल्लिन थाल्यो जस्तो कि उसको सबै शरीरको हड्डी एकै पटकमा कसैले तोडिदिएको छ। बिस्तारै बिस्तारै धेरै रातहरू यस्तै यस्तै भइरहेको थिए। यसको मतलब दिनभरि उसलाई ठिक हुने गर्दथ्यो। जब घाम डुब्न थाल्छ उसको पुरै शरीर अनि मस्तिष्कमा बदली हुन थाल्दथ्यो। साथै उसको आमा बाबुले पनि बुझ्न सकेको थिएनन् आखिर के भइरहेको छ हलनटट्टुलाई। एक रात हलनटट्टुको आमा बुबा चुपचाप उसलाई केही नभनी उसको कोठामा चेक गर्न पुग्छन्। उसको कोठामा हलनटट्टुको बुबा आमाले के देख्छ त्यो बेला हलनटट्टुले अजीब तरिकाले मनमनै केही भनिरहेको थियो। उसको पुरै शरीर नै फरक भइसकेको थियो। उसको अनुहारमा कुनै नागिनको निशान थियो। उसको आँखा निकै रातो र उसको अनुहारमा मुस्कान थियो। ऊ डराउँदै अजीब तरिकाले हाँस्दै पनि थियो। धेरै अनौठो भइरहेको थियो। त्यसपछि केही समयपछि हलनटट्टुले भन्यो, आमा बाबु हो, उनीहरूले मलाई लैजान चाहन्छ। भोलि 24 घन्टाको रातमा सम्म मलाई बचाउनुहोस्, नत्र यिनीहरूले मलाई लुछेर खानेछन्। हलनटट्टुको आमा बुबा हलनटट्टुको यस्तो हालत देख्दा धेरै अत्तालिए। उनको आँखाबाट आँसु झर्न थाल्यो। तर उनलाई एउटा याद आयो, सायद यसको हालत गाउँबाट आएदेखि यस्तो भएको थियो, यानि कि गाउँमै कहीँ कतै केही भएको छ र आज यसको यो हालत भएको छ। साथीहरू, जसो तसो यस्तैकैमा रात बित्यो। भोलिपल्ट बिहान हलनटट्टु नर्मल भयो। त्यसपछि हलनटट्टुलाई केही सोधपुछ गर्न थाल्यो, के तैँले गाउँमा गएर भूतप्रेतसँग केही गलत काम त गरेको छैनस् कि कहीँ कतै केही गरिस्? साथीहरू, हलनटट्टु केही समय चुप लाग्यो। केही समयपछि हलनटट्टु त्यो डरदेखि गुज्रिसकेको थियो, त्यसैले उसले सबै साँचो कुरा बताउने निर्णय लियो। त्यस लगत्तै उसले सबै साँचो साँचो कुरा भनिदियो। त्यसपछि हलनटट्टुको हजुरआमाले एउटा योजना बनायो। अब यसको मतलब यसले आत्मासँग शान्ति पाउनको लागि। त्यस लगत्तै हलनटट्टुको हजुरआमा गाउँ जाने तयारी गरे। हलनटट्टुलाई गाउँ लान सक्ने अवस्था थिएन, त्यसैले हलनटट्टुलाई घरमै डोरीले बाँधिदिए, ऊ कहीँ कतै जानोस् नसकोस् भनेर। यति गरिसकेर उसको हजुरआमा गाउँ निस्किए। अब हजुरआमाको मनमा यो डर थियो कि हलनटट्टु कहीँ कतै केही भइहाल्ने हो कि भनेर। केही दिन हजुरआमा गाउँमा पुगे। गाउँ पुग्न साथ उनले हलनटट्टुलाई भएको कुरा सबै बताए। यो सबै कुरा सुनिसके पछाडि हलनटट्टुको ठुलो बुबाले भने, यो त धेरै भयानक भयो, अब एउटा काम गरौँ। एउटा गाउँमा बाबा छन्, यदि कसैलाई भूतप्रेतले पक्रियो भने त्यही बाबाले छुटकारा मिलाउने गर्दछन्। यति भन्दै सबैजना तुरुन्तै बाबा भएको ठाउँमा पुगे। त्यो बाबाको नाम भोलेनाथ थियो। त्यो बाबा एउटा पण्डित पनि थिए, जुन मसान घाटको पिण्डदान पनि गर्ने गर्थे, मसान घाटको आत्माको मोक्ष दिलाउने पनि गर्थे। त्यहाँ पुगेर हलनटट्टुको हजुरआमाले भने, उनलाई जे चाहिन्छ हामी दिन तयार छौँ, बस तपाईँले हामीलाई जसरी भए नि मद्दत गर्नुहोस्। बाबा भोलेनाथ उनका साथ जान राजी भए। बाबा घरमा पुग्दा पुरा घरको माहौल उथल पुथल भइसकेको थियो। हलनटट्टु आफ्नो कोठामा थिएन। उसको खोजी गर्दा उसको आमाले देखे कि हलनटट्टु पङ्खामा उल्टो सुतिरहेको थियो। यसको मतलब हलनटट्टुले फाँसी त लगाएको थिएन। बाबाले उसको शरीरमा गङ्गाजल हानिदिए। त्यस पछाडि हलनटट्टु पङ्खाबाट मुनि झर्यो। थोरै समयपछि बाबाले गङ्गाजल मन्त्र गरेर उसको पुरै शरीरमा छर्किदिए, जस्तो कि उसको पुरै शरीरको आत्मा पुरै अजीब तरिकाले थर्कन थाल्यो। गङ्गाजल एक शुद्ध जल हो। यसको मतलब मानिसलाई होइन, प्रेत आत्मा शैतानको लागि खतरनाक हुने गर्दछ। त्यसैले त्यति बेला मानिसलाई होइन, त्यो आत्मालाई गाह्रो भइरहेको थियो। धेरैसम्म मन्त्र पढ्दा पनि त्यो आत्मालाई निकाल्न बिल्कुल समय लागेको थियो। केही समय पछाडि ती बाबाले एउटा लोहोटोमा ती तिनैजनाको आत्मालाई कैद गरिदिए। त्यसपछि त्यस लोहोटालाई एउटा रातो कपडाले बाँधियो। त्यसपछि बाबाले भने, मानिसको आत्मा समान तरिकाको हुन्छ, त्यसैले जब लासलाई पुरिन्छ त्यही बेला उनको साथ अन्ध आत्मा सास हुने गर्दछ। यदि कुनै तरिकाले उनको नजर त्यसमा गयो भने यिनको मोक्ष पुरा हुन सक्दैन। यही कुराको बदला लिन हलनटट्टुको शरीरको आत्माको खिच निकाल्नको लागि यी तीनवटै आत्मा हलनटट्टुको पर्खाइमा थियो। साथै अरू 3 दिनसम्म जति पुगेको भए सायद हलनटट्टुको जिन्दगी सधैँको लागि समाप्त हुने थियो, किनकि 3 दिन पछाडि काली चुडेलको रात थियो। साथीहरू, केही समयदेखि हलनटट्टु बेहोस थियो। केही समयपछि ऊ होसमा आयो। त्यसपछि उसलाई फेरि नयाँ जिन्दगी पाएको जस्तो महसुस हुन थाल्यो। भोलेनाथ बाबाले उसलाई एउटा लकेट दियो र भन्यो, सधैँभरि तिम्रो साथ राख्नु। त्यसपछिदेखि हलनटट्टु सधैँ नर्मल र राम्रो बन्यो।
साथीहरू, त्यसैले अन्धविश्वासको कुरो हो, कहिले पनि मजाकमा नउडाउनु। जीवनमा तपाईसँग पनि यस्तै घटना घट्न सक्छ अनि यस्तै कहानी बन्नेछ। त्यसैले म भन्छु, आफ्नो मनलाई दह्रो पार्नुहोस्, मनमा शान्तिपना ल्याउनुहोस्, सधैँभरि सबैको इज्जत गर्नुहोस् कि हामीले भोग्ने कुरा हामीलाई थाहा हुँदैन, यो त थाहा छ त केवल भगवानलाई थाहा छ। धन्यवाद।